इलामे सहर चियाबारी राम्रो, त्यही पर्यो घर हाम्रो। कस्कियो छोरी पातली मोरी, लैजाने आँट हाम्रो, लैजाने आँट हाम्रो।
ल, thank you.
हस् त, धन्यवाद।
Thank you.
एउटा भुपी शेरचनको उहाँले दिनुभएको एउटा अन्तर्वार्ता चाहिँ याद आयो। उहाँले भन्नुभएको थियो अरे, इलाम कस्तो लाग्छ भन्दाखेरि उहाँले बाँकी 74वटा जिल्लालाई अलिअलि बाँडौँ जस्तो लाग्छ भन्नुभएको थियो अरे कि। एकजना स्टुडेन्ट भाइ चाहिँ रुनु भएको थियो कि, अनि किन रुनु भएको भाइ भन्दा, म यति सुन्दर ठाउँ, स्वर्ग जस्तो ठाउँमा आएँ र नेक्स्ट टाइम आउँदाखेरि म मेरो बुवा र आमालाई ल्याउने प्रण गर्छु भनेर रोएको थियो कि।
रुनुको कारण?
आर्मीको रिटायर्ड मेजर जनरल हुनुहुँदो रहेछ। उहाँलाई यतिको ल्यान्डस्केपिङ र यतिको राम्रो इन्डियामा उहाँले घुमेको ठाउँमा कहीँ पनि देख्नु भएको थिएन अरे। उहाँले अनि फोटो खिचिवरी यो म इन्टरनेटमा हालिदिन्छु तपाईँको यो, I really like this place भनेर जानुभयो उहाँ।
कन्यामैको डाँडा काँडा चियाबारी घुमौँ, माइबेनी र पञ्चमीमा औठी चिनो साटौँ, औठी चिनो साटौँ। रेशमैको पछ्यौरी अल्झेछ जङ्गली काँडामा, झुल्के घाम हेर्न कान्छी जाउँ अन्तु डाँडैमा।
TheYachannel.com.
यहाँबाट हामी स्पष्ट रूपमा पशुपति नगर देख्न सक्छौँ, दार्जिलिङको घुम सहर देख्न सक्छौँ, घुम बजार देख्न सक्छौँ। त्यस्तै गरी हामी देख्न सक्छौँ खरसाङ, पछाडिपट्टि सुन्दर सहर खरसाङ। त्यस्तै गरी यहाँबाट हामी सिलगढी बजारलाई निहाल्न सक्छौँ, बागडोग्राका एयरपोर्टलाई पनि रातको समयमा हामी निहाल्न सक्छौँ। यो ठाउँमा अर्ग्यानिक चिया यो छँदैछ। त्यस्तै गरी अदुवा, अकबरे खोर्सानी, अम्लिसो, ओलन पाँचवटा अले चिनिने जिल्ला हो इलाम।
बस न। यो त फोटो खिच्न बसे जस्तो भइहाल्यो नि।
ल, कन्याममा छौँ अहिले, लभ डाँडामा छौँ। धेरै साथीहरू इन्जोय गरिरहनु भएको छ।
अब विदेशीहरू चाहिँ कतिपय चाहिँ नेपालमा घुम्न आउँछन्, तर हामी आफ्नै ठाउँमा चाहिँ राम्रोसँग घुमेको छैनौँ।
मलाई एकदम राम्रो लाग्छ कन्याम, किनभने इलाम जिल्ला हाम्रो जस नेपालको एउटा प्रसिद्ध चिया बगानको ठाउँ हो भन्न मिल्छ यसलाई।
मलाई त एकदम राम्रो, आफ्नो टेन्सन, आफ्नो घरको पारिवारिक सबै विचारहरू बिर्सेर यहाँनिर आएर एक दिन भए पनि रमाइलो गर्नुहोस्। यो ठाउँ एकदम राम्रो छ भन्न चाहन्छु। घुम्नै पर्ने ठाउँ हाम्रो नेपालको कन्याम।
घुम्नै पर्ने ठाउँ कन्याम। ल, thank you. तपाईँ टोली त होइन यहाँको?
र हामी होइन, त्यस्तो भन्दा पनि एक दिन भए पनि दुःख पिर बिर्सेर फ्री हुनुको लागि पनि हामी आउँछौँ है। प्लस यहाँ चाहिँ अब यो इलामको चिया बगान होइन, अदुवा खेतीहरू, पाथिभरा मन्दिर होइन, नेपालीहरूले एकचोटि नबिर्सिनु पर्ने ठाउँ भनेको इलाम जिल्ला, इलामको ठ्याक्कै यो कन्यामलाई चाहिँ एकचोटि सम्झिनु होला।
इलामको कन्याम।
पाथिभरा पनि छ हेर्नको लागि, सिधा यतातिर अन्तु डाँडामा सूर्योदय हेर्ने भने त्यो पनि छ होइन। मौसम सर्नको लागि अब झापाबाट अथवा कुनै ठाउँबाट यतातिर तराईबाट गर्मी लागेमा मौसम सर्नको लागि पनि आउने।
एकदम राम्रो लाग्यो, भ्यू हेर्दाखेरि राम्रो छ।
हनीमुन टुर यता गरौँ कि भन्ने मनमा लाग्यो कि लागेन?
होटेलहरू के सुविधा राम्रो बनायो हामीले हनीमुन बनाउने पनि ठिकै छ, यो ठाउँ सुइटेबल छ भनेर।
सुइटेबल छ। 1 2 3 गो।
इलामे सहर चियाबारी राम्रो, त्यही पर्यो घर हाम्रो। कस्कियो छोरी पातली मोरी, लैजाने आँट हाम्रो, लैजाने आँट हाम्रो।
घुम्नै पर्छ यहाँको। अब यो टी गार्डन छ होइन, हजुर, घुम्नको लागि एकदमै राम्रो छ। पर्यटकीय स्थल महत्त्वपूर्ण छ नि ठाउँ। चिया सिया अब यहाँ राम्रो हुन्छ होइन, छुर्पी सुर्पी यताउता।
यहाँको छुर्पी। धेरै अब हल्ला खल्ला छैन यहाँनिर, घुम्नको लागि दुईजना मात्रै एकदम ठक्क आइएको छ। हामी यहाँ झापाबाट यहाँनिर इलाममा आइरहेको छौँ। इलाममा यस्तो ठाउँमा होइन, झापामा यस्तो ठाउँ छैन होइन, यस्तो राम्रो ठाउँ, चिया बगान छ, धुप्पी सल्लाह सबै थोक छ है, बस्नको लागि एकदम राम्रो ठाउँ छ, शीतल छ।
प्राकृतिक रूपले हेर्ने हो भने होइन, धेरै नै मनमोहक हो।
श्री अन्तुबाट भनेपछि यो ठाउँ चाहिँ घुम्नै पर्ने ठाउँ हो कन्याम?
हजुर। हजुर, यसो घुमघामको लागि चाहिँ सबैजना आउँछ है, एकताल चाहिँ आउनै पर्ने हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अनि श्री अन्तुबाट सूर्य अस्त साथै सूर्योदय पनि हेर्न पाइन्छ?
हजुर पाइन्छ एकदम। अहिले नै हो यो, यही मङ्सिर, कार्तिक मङ्सिर चाहिँ एकदम बेस्ट महिना हो यो सूर्योदय हेर्नुको लागि चाहिँ।
होम स्टे पनि रहेछ नि त्यहाँ होइन?
हजुर छ।
के छ त्यसको अहिले व्यवस्था?
त्यसको हजुर तपाईँहरूको लागि यो लजिङ फुडिङहरू सबै छ। लजिङ फुडिङदेखि लिएर तपाईँलाई गाइडहरूको लागि है, एउटा त्यहाँनिर एउटा लेक पनि छ जो चाहिँ अन्तु लेक भनिन्छ, त्यहाँनिर चाहिँ बोटिङको लागि पनि तपाईँहरू त्यहाँ जान सक्नुहुन्छ।
Okay, thank you very much.
हुन्छ, welcome.
यहाँको स्पेसलिटी भनेको चाहिँ अब यहाँको रमाइलो हरियो चिया बगानहरू, अब यस्तै सल्लाहगारीहरू, चिसो हावापानी, त्यही राम्रो छ हाम्रो ठाउँको चाहिँ होइन।
जस्तै कहाँबाट आउनुभयो?
हामी कन्यामबाटै।
हजुर
हजुर, हामी भिलेज एरिया। यहाँको विशेषता त्यही हो, यही चियाहरू होइन। अब यहाँको र पर्यावरणहरू राम्रो छ, मौसम राम्रो छ यहाँनिर।
यो वरिपरिका खरसाङ, दार्जिलिङ विभिन्न ठाउँहरू देख्न पाइँदो रहेछ।
हजुर।
त्यो तल तल बागडोग्राको एयरपोर्टहरू पनि देख्न पाइँदो रहेछ यहाँ राति होइन।
हजुर।
अलिकति यो सुन्दर ठाउँको बारेमा हामी जान्न चाहन्छौँ। काठमाडौँबाट आएका छौँ होइन, तपाईँ यहाँकै स्थानीय हुनुहुँदो रहेछ। जस्तो कि यहाँका सुन्दर चियाका बुटाहरू छन्, यहाँबाट देखिने दृश्यहरू ज्यादै राम्रा छन्। यो बाहेक अरू के के हामी पाउन सक्छौँ यो ठाउँमा?
यो ठाउँमा प्रमुख रूपमा त अब चिया बगानै हो होइन। कन्यामलाई चिन्ने नै चिया बगान। त्यसमा पनि मलाई एउटा भूपी शेरचनको उहाँले दिनुभएको एउटा अन्तर्वार्ता चाहिँ याद आयो। उहाँले भन्नुभएको थियो अरे इलाम कस्तो लाग्छ भन्दाखेरि उहाँले बाँकी 74वटा जिल्लालाई अलिअलि बाँडौँ जस्तो लाग्छ भन्नुभएको थियो अरे कि।
वाह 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 वाह।
अनि यहाँको विशेषतै चिया हो। त्यो बाहेक अब इलाम, समग्र इलामलाई चाहिँ वर्णन गर्दा थुप्रै कुराहरू छ होइन, तर अहिले चाहिँ यो
पाँचवटा अले चिनिँदो रहेछ नि यो ठाउँ होइन?
पुग्नु त धेरै पुग्यो, अकबरे, ओलन होइन, अर्ग्यानिक चिया, के अरे अर्किड लगायतका थुप्रै छन् होइन।
अकबरे खुर्सानी होइन, ओलन,
TheYachannel.com.
एकजना स्टुडेन्ट भाइ चाहिँ रुनु भएको थियो कि, अनि किन रुनु भएको भाइ भन्दा म यति सुन्दर ठाउँ, स्वर्ग जस्तो ठाउँमा आएँ र नेक्स्ट टाइम आउँदाखेरि म मेरो बुवा र आमालाई ल्याउने प्रण गर्छु भनेर रोएको थियो कि।
रुनुको कारण
त्यो भाइ त्यसरी रुनु भएको थियो।
यस
उहाँ चाहिँ त्यो एकदम भित्रैबाट उहाँलाई मन परेर उहाँ रुनु भएको थियो। र जस्तै तपाईँ श्री अन्तो जानुभयो भने यो मेरो पछाडिको भाग देखिराख्नु भएको छ, श्री अन्तो तपाईँ सनराइज प्लस तपाईँ त्यहाँनिर चाहिँ डुङ्गा बोटिङहरू गर्न पाउनुहुन्छ। त्यस पछाडि नेपालमा मात्रै पाइने अल्पसङ्ख्यक जाति लेप्चा जाति बसोबास गरेको ठाउँ र उनीहरूको रहन सहन, उनीहरूले चाहिँ गाउँलाई नै एउटा सङ्ग्रहालयको रूपमा प्रवर्धन गरिरहेको संस्कृति, लेप्चा संस्कृतिहरू देख्न पाउनुहुन्छ त्यो ठाउँमा जानुभयो भने। प्लस माइपोखरी जानुभयो भने तपाईँ चाहिँ बायोडाइभर्सिटीको हिसाबले एकदमै महत्त्वपूर्ण ठाउँ माइपोखरी जान सक्नुहुन्छ होइन। त्यहाँनिर चाहिँ तपाईँ लोपोन्मुख गलैँचे लेउहरू अध्ययन गर्न सक्नुहुन्छ होइन, जडीबुटीहरू धेरै अध्ययन गर्न सक्नुहुन्छ त्यो ठाउँ जानुभयो भने। त्यस पछाडि सिद्धि थुम्काहरू छ। श्री अन्तो चाहिँ सनराइजको दृष्टिकोणले राम्रो ठाउँ छ भने सनसेटको लागि तपाईँ चाहिँ सिद्धि थुम्काहरू जान सक्नुहुन्छ। त्यस्तै इलाम नगरपालिका, इलाम चाहिँ हाम्रो चाहिँ हरेक कार्यालयहरू इलामको चाहिँ माथि सदरमुकाम पर्छ। सदरमुकाममा जानुभयो भने त्यहाँनिर भ्यू टावरहरू छ होइन, त्योहरू हेर्न सक्नुहुन्छ।
यहाँ दोस्रो पाथिभरा पनि छ भन्ने छ नि।
अनि हाम्रो दोस्रो पाथिभरा चाहिँ यता कोलबुङ कुटी डाँडादेखि माथि पर्छ, त्यो चाहिँ रोङ गाउँपालिका पर्छ। रोङ गाउँपालिका चाहिँ स्पेसल्ली अघि मैले भने अल्पसङ्ख्यक जाति लेप्चा जातिहरूको भाषाबाट राखिएको रोङ गाउँपालिका। कुटी डाँडा भन्ने ठाउँमा धेरै प्रकारको अर्किडहरू पाउँथ्यो, त्यो अहिले धेरै नै मासिएको अवस्था हो। पहिला चाहिँ धेरै नै पाउँथ्यो, अहिले चाहिँ संरक्षण गरिरहेको छ त्यहाँ विभिन्न समितिहरू बनाएर। श्री अन्तो साइड चाहिँ धेरै नै अर्किडको खेतीहरू गरिएको छ, अर्किड फुलहरू धेरै नै राखिएको छ। स्पेसली अर्ग्यानिक टी अहिले चाहिँ धेरै नै प्रमुख अन्तर्राष्ट्रिय बजारमा निर्यात भइरहेको वस्तु हो।
पुरा छुट्टी मनाउन चाहिँ छिमेकी देशहरू इन्डियादेखि लिएर आएर अरू अरू देशहरूमा थुप्रै पैसा खर्च गरेर चाहिँ जाने गर्ने गरेको कुराहरू सुन्नमा आउँछ होइन। तर आफ्नै देशभित्र, हाम्रो देशभित्र चाहिँ ती देशहरूमा भएको भन्दा कुनै पनि हिसाबले कम नभएको यति राम्रो सुन्दर होइन दृश्यहरू भएको ठाउँहरू स्थानहरू छन्। आफ्नै देशको चाहिँ प्रत्येक नेपालीहरूले चाहिँ आफ्नो देशको आन्तरिक पर्यटकलाई पनि प्रवर्धन पनि हुने र सँगसँगै चाहिँ अब आनन्द पनि एउटा इन्जोय पनि हुने भावनाले चाहिँ सबैलाई एकचोटि अनुरोध गर्छु।
हस्, धन्यवाद।
TheYachannel.com.